प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह, नमस्कार, साथसाथै शुभ प्रभात। परमेश्वरलाई धेरै धन्यवाद। आज हामीहरूलाई परमेश्वरले अति नै प्रेम गर्नुभएको छ। हाम्रो परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर दयालु, कृपालु, अनुग्रही अनि हामीहरूलाई टिठाउने परमेश्वर हुनुहुन्छ। आमेन। उहाँको पवित्र नाउँको प्रशंसा भएको होस्, परमेश्वरको स्तुति भएको होस्। प्रियजनहरू, आज मैले फेरि पनि परमेश्वरको वचन, जीवित वचन लिएर आएको छु। आज मेरो परमेश्वरको वचन रहेको छ, हामीहरूलाई परमेश्वरले यानि कि मानिस जातिलाई परमेश्वरले कुनै रीतिले चाहिँ नछोड्ने र नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। आमेन, आमेन, हालेलुया। उहाँको स्तुति भएको होस्। प्रियजनहरू, मानिस जातिहरू चाहिँ परमेश्वरले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गरिएका प्राणीहरू हुन् भनेर पवित्र धर्मशास्त्र बाइबलका वचनद्वारा हामी थाहा गर्न सक्छौँ। परमेश्वरको वचन पवित्र धर्मशास्त्र बाइबलको सुरुको पुस्तक उत्पत्तिको पुस्तक 1 अध्यायको 26 र 27 पदमा परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो, साथसाथै नर र नारी नै गरी यानि कि पुरुष र स्त्री नै गरी परमेश्वरले सृष्टि गर्नुभयो भनेर हामीहरूलाई उत्साह दिएको छ। त्यसले गर्दाखेरि हामी परमेश्वरका आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गरिएको कारण परमेश्वरको स्वरूप र हाम्रो स्वरूप, परमेश्वरको प्रतिरूप र हाम्रो प्रतिरूप सेम सेम मिल्न जान्छ। प्रियजनहरू, परमेश्वर र हामी चाहिँ एउटै छौँ प्रियजनहरू, र परमेश्वरको कुरा हामीले बुझ्छौँ अनि हाम्रो कुरा परमेश्वरले बुझ्नुहुन्छ। किनभने परमेश्वरले हामीहरूलाई उहाँको आफ्नै प्रतिरूपमा, आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको कारण। तर अरू प्राणीहरूलाई, मानिस बाहेक अरू प्राणीहरूलाई परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छैन। प्रियजनहरू, अरू प्राणीहरूलाई परमेश्वरले आफ्नै स्वरूपमा मानिस जातिलाई जस्तै, मानिस जातिहरूलाई जस्तै आफ्नै स्वरूप, आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको छैन। त्यसै कारण मानिसहरूलाई परमेश्वरको अनमोल सृष्टिहरू हुन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा हामी परमेश्वरको वचनमा पाउँछौँ। प्रियजनहरू, तर यति हुँदा हुँदै पनि कहिलेकाहीँ हामीहरूलाई शैतान दियाबलस दुष्ट आत्माले चाहिँ छकाउन सक्छ। त परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको मानिस होइन, तँलाई परमेश्वरले प्रेम गर्नुहुन्न, तिमीहरूलाई परमेश्वरले मन पराउनुहुन्न, तिमीहरूलाई परमेश्वरले त्याग्नु भएको छ, छोड्नु भएको छ भनेर दियाबलस दुष्ट शैतानले हामीहरूलाई छकाएर हामीहरूलाई निराश बनाउन सक्छ। किनभने शैतान दियाबलस सृष्टिकर्ता परमेश्वरको विरोधी भएको छ, यानि कि विरोधी छ, यानि कि बागी छ। त्यसले गर्दा परमेश्वरका सृष्टिहरूलाई त्यसले नाश गर्न चाहन्छ। तर हामीहरू होसियारी भएर परमेश्वरको वचन पढेर हामीहरूले चाहिँ एकदमै उत्साहित भएर त्यो दियाबलसको आत्मालाई हामीले डाँट्नुपर्छ। येशूको नाउँमा त मेरो जीवनबाट, यो पवित्र आत्माको मन्दिरबाट हटेर जा येशूको नाउँमा भनेर हामीहरूले प्रार्थना साथ त्यसलाई डाँट्नुपर्छ। प्रियजनहरू, परमेश्वरले हामीहरूलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। भलै मानिसहरूले पापी स्वभावमा भएको कारण उनीहरूले परमेश्वरलाई त्याग्न सक्छन्, परमेश्वरलाई छोड्न सक्छन्, परमेश्वरलाई इन्कार गर्न सक्छन्, तर परमेश्वरले हामीहरूलाई कहिले पनि नछोड्ने, कहिले पनि नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। र परमेश्वरले चाहिँ उहाँलाई विश्वास गरेका परमेश्वरका जनहरूलाई चाहिँ अनन्त जीवन दिने प्रतिज्ञा गर्नुभएको छ। प्रियजनहरू, अनन्त जीवन चाहिँ हामीहरूले हजारौं हजार वर्षसम्म परमेश्वरसँग स्वर्गमा बिताउने जीवन हो। यहाँसम्म भनिएको छ प्रियजनहरू, परमेश्वरको वचनमा यहाँसम्म हामीलाई उत्साह दिएको छ, यो पृथ्वीको 1000 वर्ष चाहिँ स्वर्गको एक दिन हो भनेर पवित्र धर्मशास्त्र बाइबलमा हामीहरूले परमेश्वरको वचनमा पाउँछौँ। यो धरतीको यानि कि पृथ्वीको हाम्रो 1000 वर्षको आयु चाहिँ स्वर्गमा हाम्रो एक दिन हुन्छ भनेर भनिएको छ। अनि स्वर्गको एक दिनको आयु चाहिँ यो पृथ्वीको 1000 वर्षको सोसर हुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ। प्रियजनहरू, परमेश्वरलाई धेरै धन्यवाद भएको होस् र परमेश्वरले हामीहरूलाई अनन्त जीवन दिन चाहनुहुन्छ। परमेश्वरले हामीहरूलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। पवित्र धर्मशास्त्र बाइबलका वचनहरू सत्य छन्। पवित्र आत्मा परमेश्वरले चाहिँ हामीहरूलाई कहिले त्याग्नुहुन्न, कहिले छोड्नुहुन्न। यानि कि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर परमेश्वरका सन्तान भइसकेका छोराछोरीहरूलाई परमेश्वरले कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न। हाम्रो परमेश्वर भरोसा योग्य परमेश्वर हुनुहुन्छ। आज मानिसले मानिसलाई भरोसा गर्न सक्दैन, तर परमेश्वरलाई मानिसले भरोसा गर्न सक्छ, किनभने हाम्रो सृष्टिकर्ता परमेश्वर भरोसा योग्य परमेश्वर हुनुहुन्छ। यहाँहरूको बीचमा म हिब्रूको पुस्तक 13 अध्यायको 5 पद पढेर सुनाइदिनेछु। यहाँहरूसँग बाइबल, पवित्र धर्मशास्त्र बाइबल परमेश्वरको वचन छ भने हिब्रूको पुस्तक 13 अध्यायको 5 पदको ग यहाँले हेर्न सक्नुहुन्छ। यहाँहरूको बीचमा म हिब्रूको पुस्तक 13 अध्यायको 5 पदको ग पहिला पढेर सुनाइदिनेछु। यहाँ परमेश्वरको जीवित वचनमा यसरी लेखिएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन भनेर परमेश्वरको वचनमा स्पष्ट रूपमा लेखिएको छ। अनि मत्तीको पुस्तक 28:20 पदमा म तिमीहरूसँग युगको अन्त्यसम्म छँदैछु भनेर भन्नुभएको छ। त्यसकारण परमेश्वरले हामीहरूलाई कहिले त्याग्नुहुन्न, कहिले छोड्नुहुन्न। यहाँहरूको बीचमा परमेश्वरले प्रतिज्ञा त गर्नुभएको छ, कहिले नछोड्ने, कहिले नत्याग्ने, तर त्यसको लागि तपाईँ हामीहरूले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। अनि मात्रै परमेश्वरले हामीहरूलाई कहिले त्याग्नुहुन्न, कहिले छोड्नुहुन्न। प्रियजनहरू, हामीहरूले परमेश्वरको आज्ञा पालन चाहिँ गर्नुपर्छ। जसरी हाम्रा छोराछोरीहरूले हामीहरूले भनेको टेरेनन् भने हामीहरूलाई दुःख लाग्छ, रिस उठ्छ, त्यस्तै परमेश्वर पनि हाम्रा स्वर्गीय पिता भएको कारण हामीहरूले उहाँको आज्ञा पालन गरेनौँ भने उहाँ पनि रिसाउनुहुन्छ, दुखी हुनुहुन्छ। त्यसकारण उहाँको आज्ञा पालन चाहिँ हामीले गर्नुपर्छ। प्रियजनहरू, चाहिँ उहाँको आज्ञा पालन चाहिँ के हो भने हिब्रूको पुस्तक 13 अध्यायको 5 पदको क र खमा हामी ती कुराहरू पाउँछौँ, परमेश्वरका आज्ञाका कुराहरू। यहाँ यसरी लेखिएको छ, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख। हामीहरूले चाहिँ रुपियाँ पैसाको मोहबाट अलग रहनुपर्ने रहेछ। एउटा आज्ञा, रुपियाँ पैसा हामीसँग हुनु, हामी धनी हुनु राम्रै कुरा हो, ठिकै कुरा हो, असलै कुरा हो, तर रुपियाँ पैसाको मोह हामीले गर्नु भएन। यानि कि परमेश्वरलाई पहिलो स्थान दिनु पर्यो, परमेश्वरलाई दिनुपर्ने महिमा प्रशंसा चढाउनु पर्यो। अनि हामीहरूले रुपियाँ पैसाको उपभोग पनि गर्नुपर्यो। रुपियाँ पैसा पनि हामीलाई चाहिन्छ। जस्तो सुसमाचार सुनाउन जानको लागि रुपियाँ पैसा चाहिन्छ, प्रभुको राज्य घोषणा गर्नको लागि चाहिन्छ। रुपियाँ पैसा चाहिँदै नचाहिने चाहिँ होइन, रुपियाँ पैसा पनि चाहिन्छ, तर त्यसको मोह चाहिँ त्यसमै मरिमेट्नु चाहिँ भएन प्रियजनहरू। र अर्को कुरा, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस र हामीसँग भएका कुरामा सन्तुष्ट रहनु पर्यो। परमेश्वरले हामीहरूलाई जति कुरा दिनुभएको छ त्यति कुरामा हामी धन्यवादी भएर परमेश्वरलाई धन्यवाद दिएर रहनु पर्यो। प्रियजनहरू, यो कुरा चाहिँ उहाँले भन्नुभएको छ परमेश्वरले, किनकि उहाँले भन्नुभएको छ, आमेन, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन भनेर आफ्नो प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। अब परमेश्वरले आफ्नो प्रतिज्ञा त गर्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन भन्नुभएको छ। तर हामीहरूले पनि परमेश्वरको आज्ञा पालन गर्नु पर्दछ। आमेन। र मत्ती 28:20 पदमा परमेश्वरको वचनमा परमेश्वरले भन्नुभएको छ हामीहरूलाई सुसमाचारको पुस्तक मत्तीको पुस्तक 28:20 पदमा, हेर म युगको अन्त्यसम्म तिमीहरूसँग छँदैछु। आमेन। र परमेश्वरले हामीसँग युगको अन्त्यसम्म रहने प्रतिज्ञा गर्नुभएको छ। त्यसको लागि हामीले प्रभु येशू ख्रीष्टको आज्ञा पालन गर्नुपर्यो र प्रभु येशू ख्रीष्टको राज्य घोषणा गर्नुपर्यो, यानि कि प्रभु येशू ख्रीष्टको महान आज्ञा जुन हामीहरूलाई छोडेर जानुभएको छ, सुसमाचार प्रचार गर्ने काम, ती कामहरू चाहिँ हामीले गर्नुपर्यो। र यति भएपछि परमेश्वरले हामीहरूलाई कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न। आमेन, हालेलुया, आमेन। हुन्छ, यति भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त सबैलाई जय मसीह। परमेश्वरले यहाँहरूलाई स्वर्गको ढोका खोलेर प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। आमेन। हुन्छ, सबैलाई जय मसीह।